विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले नदिए विरोध जारी रहने जनाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विपक्षी सांसदहरूले मुलुकको कार्यकारी प्रमुखले सदनका काम कारवाहीलाई प्राथमिकता दिनुपर्ने भन्दै छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले नदिए विरोध जारी रहने जनाएका हुन्। कांग्रेस सांसद निष्कल राईले सदनलाई चिया चौतारी नभई विश्वविद्यालय हुनुपर्ने बताउनुभयो। एमाले सांसद ऐन बहादुर महरले प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन्द्र तन्त्रमा विकास गर्न खोजेको हो कि भन्ने प्रश्न उब्जिएको धारणा राख्नुभयो।
सदन एउटा चिया चौतारी होइन जहाँ मन लागे आउने, मन लागे बस्ने, मन लागे जाने। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ। यो भनाइ मैले सापटी लिएको भनाइ हो मान्य सम्माननीय सभामुख महोदय। यो एउटा लोकतन्त्र र सदनप्रति अत्यन्तै धेरै जिम्मेवारपूर्ण र डेमोक्रेटिक भ्यालुजलाई बुझ्नुभएको सत्तापक्ष मान्नेको अभिव्यक्तिलाई मैले यहाँ सापटी लिएँ। गुरुकुल र तर आज परिस्थिति यस्तो बनेको छ कि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो गुरुकुल र यो विश्वविद्यालयलाई बङ्क गर्न थाल्नु भएको छ। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुःखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनताप्रति होइन। र सम्माननीय सभामुख महोदय, अझ दुःखको कुरा सत्तापक्षका सम्माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ। सभामुख महोदय, हिजो मात्रै यहाँ मात्र हजुरको आसनबाट हजुरले भन्नुभयो नीति तथा कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो, यो देशको रोडम्याप हो, यसलाई 3 करोड नेपालीले हेरिरहेका छन्। त्यसैले प्रतिपक्षको माग अस्वाभाविक थिएन सभामुख महोदय। हाम्रो माग केवल यति थियो, यति महत्त्वपूर्ण विषयमा उठेका प्रश्नहरूको जवाफ सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले दिनुपर्छ। देशभित्रै रहनुभएको संसद भवनबाट केही सय मिटर दूरीमा कार्यालय रहेको प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराइयोस् भनेर हाम्रो आग्रह मात्र थियो। नीति तथा कार्यक्रम भनेको सरकारले आगामी एक वर्षको दिशा, प्राथमिकता र कार्ययोजना हो। तर दुर्भाग्य यति महत्त्वपूर्ण विषयमा पर्याप्त छलफल हुन पाएन। हामीसँग गम्भीर प्रश्नहरू छन्, ती प्रश्न प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छौँ। संविधानको धारा 76(10) अनुसार प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बनाउन चाहन्छौँ। तर आज दुई तिहाई नजिकको संस्थाको आडमा संसदहरूलाई नै कमजोर बनाउने प्रयास भइरहेको अनुभूति भइरहेको छ। प्रश्नबाट भाग्ने प्रवृत्ति लोकतन्त्रका लागि शुभ सङ्केत होइन। सभामुख महोदय, सदनको गरिमा जोगाउने र सरकारलाई सदनप्रति उत्तरदायी बनाउने प्रमुख जिम्मेवारी हजुरकै हो। त्यसैले फेरि पनि आग्रह गर्दछु, तपाईँ हाम्रो अभिभावक हो, संसदको संरक्षक हो, यस विषयमा हजुर गम्भीर बन्नुपर्छ भन्ने विश्वास छ। यदि प्रधानमन्त्रीज्यू उपस्थित हुनु भएन भने हाम्रो विरोध जारी रहनेछ। अन्त्यमा स्वर्गीय नेता प्रदीप गिरीलाई सम्झन चाहन्छु। उहाँले भन्नुभएको थियो, संसदीय बहुमतको कुनै भर हुँदैन, मुख्य कुरा प्रजातान्त्रिक मूल्य र मान्यताप्रतिको प्रतिबद्धता हो। आज त्यो अभिव्यक्ति अझ बढी सान्दर्भिक बनेको छ जस्तो लागेको छ। सभामुख महोदय, हजुरको विश्वास, हजुरको भरोसा, हिजोको चरण चरणको बैठकमा हजुरले राख्नुभएको अभिव्यक्ति, हामीप्रति दिलाउनु भएको विश्वासलाई आत्मसात गर्दै, हजुरको भरोसामाथि विश्वास गर्दै श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यू जवाफ दिन आउनुहुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था तिनै शहीदहरूको बलिदानी रगत र सङ्घर्षबाट प्राप्त भएको चिज हो। म सर्वप्रथम शहीदप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र संविधानको धारा 74 ले नेपालको शासकीय स्वरूपका सन्दर्भमा व्याख्या गरेको छ, व्यवस्था गरेको छ कि नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनेर नेपालको संविधानको धारा 74 ले व्यवस्था गरेको छ। सभामुख महोदय, यहाँ एउटा प्रश्न जबरजस्त रूपमा उठिरहेको छ कि अहिलेको सरकारले कुन चाहिँ शासन प्रणालीलाई अवलम्बन गरिरहेको छ? संविधानमा व्यवस्था भए बमोजिमको शासन प्रणालीलाई अवलम्बन गरिरहेको हो कि अरू कुनै शासन प्रणाली, अरू कुनै तन्त्र विकास गरिरहेको हो? बजारमा एउटा कुरा छ कि प्रधानमन्त्री बालेन शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन तन्त्र पो विकास गर्न खोज्नुभएको हो कि भन्ने एउटा आम प्रश्न र जिज्ञासा बनिरहेको छ। यो किनभने पटक पटक उहाँले संसदलाई उपेक्षा गर्नुभएको छ, पटक पटक संसदको हुर्मत लिने, संसदको अपमान गर्ने काम भएको छ। यसप्रति हाम्रो गम्भीर चासो र चिन्ता हो।
त्यसो भएको हुनाले हामीले हिजो यो सम्मानित सदनको सम्मान्य सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराएका छौँ र फेरि पनि हामी हाम्रो कुरामा दृढ छौँ, हाम्रो कुरामा हामी प्रतिबद्ध छौँ कि यो चाहिँ सरकार, अघि मान्य निष्कल राईले भन्नुभयो जस्तै सरकार संसदप्रति संविधानको धारा 76 को 10 बमोजिम सरकार संविधानप्रति के अरे संसदप्रति उत्तरदायी बन्नुपर्दछ, संसदप्रति पूर्ण रूपमा जवाबदेही बन्नुपर्दछ र त्यो जवाबदेही बन्ने बेला भनेको सरकारको मुख्य नीति तथा कार्यक्रमको बेलामा हो। यहाँ धेरै मान्य सदस्यहरूले प्रधानमन्त्रीका सन्दर्भमा प्रश्न उठाएका छन्, सरकारका सन्दर्भमा प्रश्न उठेको छ, जनताले प्रश्न उठेका छन्। ती जनताको प्रश्नहरू, जनताका चासोहरू, गुनासोहरू मुखरित हुने थलो भनेको 3 करोड नेपाली जनताको साझा थलो यही संसद हो। यहाँ चाहिँ प्रधानमन्त्रीले उपस्थित हुनुपर्छ भन्ने हामी प्रतिपक्षमा रहेका मान्यहरूको चाहिँ त्यो अभिव्यक्ति, त्यो चाहिँ हाम्रो माग कुनै अन्यथा होइन, कुनै अनुहार हेर्नका लागि होइन, हाम्रो त्यो जायज लोकतान्त्रिक र न्यायिक र कानुन सम्मत माग हो भन्ने कुरा म सम्मान्य सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु। म भन्न चाहन्छु कि कुरा नियमावलीको होइन, हिजो धेरै पटक नियमावलीको कुरा नियतको हो। कुन चाहिँ नियत सम्मान्य प्रधानमन्त्रीले राख्नुभएको छ भन्ने कुरा हो। कहिले राष्ट्रपतिको अपमान गर्ने, संसदको अपमान गर्ने, जवाफ नदिने, यो कुराले संसद र जनताका आवाजहरूलाई, जनताका समस्याहरूलाई सही ढङ्गले लैजान सकिन्छ। काम गर्दै हुनुहुन्छ प्रधानमन्त्री भन्ने कुरा आएको छ। के काम गर्दै हुनुहुन्छ? के फेरि पनि सुकुम्बासी बस्तीमा डोजर लाउँदै हो प्रधानमन्त्री यहाँ आउन नपाएर? यो हाम्रो गम्भीर प्रश्न छ सभामुख महोदय। त्यसो भएको हुनाले हामी सम्मान्य सभा प्रधानमन्त्रीको यहाँ संसदमा।